आज उहाँको परिवार मात्र होइन, सिङ्गो नेपाल रोएको छ, सिङ्गो नेपालीहरू रोएका छन्, सिङ्गो नेपाली आमाहरू रोएका छन्। यो सानो कुरो होइन। ती नाबालक हुन्, 3 वर्षीय बच्चाले के थाहा छ तिनीहरूलाई, अबोध बालका होइनन्। त्यो सानो घटना होइन, यो इतिहास ठुलो घटना हो। यसमा गृहमन्त्रीले तुरन्त वक्तव्य जारी गरेर र कानुन बनाएर उसलाई फाँसीको सजाय हुनैपर्छ। यो जेल थुन्दैमा छोड्दैमा कुनै पनि अर्थ आउँदैन। यस्तो थुन्ने र गिरफ्तार गर्ने त कति भए कति गए।
निर्मला पन्तले न्याय नपाएको देशमा अब सानो बालिका 3 वर्ष बालिका गरिमा चौधरीले न्याय पाउलिन् त दाइ, तपाईँलाई के लागिरहेछ?
अब यसमा त म भन्न सक्दिनँ, किनभने निर्मला पन्त जस्तो पनि ऊ पनि त एउटा नाबालिगै हो नि। नाबालिका पनि बलात्कारपछि हत्या गरेको पनि हिजोका सरकारले छुपाएर राखेको हो, कारवाही गर्न नसकेको हो। अब त्यही बाटोमा अहिलेको गृहमन्त्री सुदन गुरुङले हिँड्नु भएन, किनभने कानुनलाई हेर्ने होइन, जनताको आवाजलाई हेर्नुपर्छ गृहमन्त्रीले। म जोरदारले भन्न चाहन्छु, किनभने कानुनको किताबले मात्रै हुँदैन। अब जनताको आवाज लिएर चाहिँ यो गृहमन्त्रीले यिनीहरूलाई फाँसी दिनुपर्छ। यो बालिकालाई जुन हत्या भएको छ, बलात्कारपछि हत्या गरिएको छ, यो हत्याराहरूलाई यो अहिलेको गृहमन्त्री सुदन गुरुङले तुरन्त गिरफ्तार गरेर फाँसी दिनुपर्छ। यो देशमा संविधानले संशोधन गरेर यो बलात्कारी हत्यारा यो भ्रष्टहरूलाई मृत्युदण्ड फाँसीको सजाय हुनुपर्छ। अब गृहमन्त्रीले जनताको आवाजलाई लिएर, यो घटनाको आवाजलाई लिएर, जुन जनताले जुन आवाज उठाए त्यो आवाजलाई लिएर सदनमा चाहिँ संसदीय छानबिन समिति बनाएर दह्रो कानुन बनाएर यिनीहरूलाई फाँसी दिने चाहिँ कार्यक्रम ल्याउनुपर्छ। अब किनभने हरेक घटनामा गिरफ्तार गर्दै छोड्दै गएका घटना धेरै छन्। अब यो गिरफ्तार गर्दै छोड्दै गर्ने पनि यो घटनाले अझ उग्र लिन्छ।
दाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
अब देशमा रासोपा सरकार छ, रासोपा सरकार हुँदा चाहिँ यति धेरै घटना घटेको कुरा नगरौँ। हिजो मात्रै सिमारामा एउटा 3 वर्षीय बालिका गरिमा चौधरी हो क्या सायद उहाँको नाम, उहाँलाई बलात्कार गरेर हत्या गरियो। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो देशमा हिंसा, हत्या, बलात्कार भने त आज मात्रै होइन, नौलो होइन। हिजो पञ्चायतीकालीनमा पनि थियो, पछि बहुदल आउँदा पनि त्यतिकै भयो, गणतन्त्र पनि भयो, आजाद दिनसम्म पनि यो घटना घटेन, घटना रोकिएन। अब मेरो विचारमा के छ भने अब यो देशमा संविधानले संशोधन गरेर यो बलात्कारी हत्यारा यो भ्रष्टहरूलाई मृत्युदण्ड फाँसीको सजाय हुनुपर्छ भन्ने कुरो मेरो जोरदारको आवाज उठाउन चाहन्छु म। किनभने यो बालिकालाई जुन हत्या भएको छ, बलात्कारपछि हत्या गरिएको छ, यो हत्याराहरूलाई यो अहिलेको गृहमन्त्री सुदन गुरुङले तुरन्त गिरफ्तार गरेर फाँसी दिनुपर्छ भन्ने म आवाज उठाउन चाहन्छु।
गिरफ्तार त भइसक्यो, एउटा गाडी चालक र सहचालक पक्राउ परिसक्यो होइन। आज मात्रै माइती घरमा हेर्नुभयो भने यति धेरै आन्दोलन छ होइन, त्यो उसको विरुद्धमा, बलात्कारीको विरुद्धमा। अब गृहमन्त्रीले कस्तो कदम चाल्दा ठिक होला त्यसो भए?
अब गृहमन्त्रीले जनताको आवाजलाई लिएर, यो घटनाको आवाजलाई लिएर, जुन जनताले जुन आवाज उठाए त्यो आवाजलाई लिएर सदनमा चाहिँ संसदीय छानबिन समिति बनाएर दह्रो कानुन बनाएर यिनीहरूलाई फाँसी दिने चाहिँ कार्यक्रम ल्याउनुपर्छ। अब किनभने हरेक घटनामा गिरफ्तार गर्दै छोड्दै गएका घटना धेरै छन्। अब यो गिरफ्तार गर्दै छोड्दै गर्ने पनि यो घटनाले अझ उग्र लिन्छ र माइती घरको जुन आन्दोलनलाई म समर्थन गर्न चाहन्छु र त्यो आन्दोलनलाई पनि यो गृहमन्त्रीले तुरन्त त्यो आन्दोलनको आवाज सुन्नुपर्छ भन्ने कुरो तपाईँको मिडियामा जोरदारले आवाज उठाउन चाहन्छु म।
सुन्नु न, एउटा 3 वर्षको बालिका हेर्नु त बिचरा कसरी आँट आयो, एउटा गाडी चालक र सहचालक पक्राउ पर्दैछन्, उनको आँट कस्तो होला हेर्नु त, एउटा आफ्नो बच्चा जस्तो हेर्नु त, आफ्नो छोरी जस्तो चेलीलाई त्यस्तो गर्न सक्ने। हे प्रभु, तपाईँलाई हेर्नु के लागिरहेको छ यो दृश्य? यो एउटा फिल्ममा जस्तो लागिरह होला तपाईँलाई।
होइन, अहिले यो नेपालै रोइरहेछ, किनभने आमा बुवा बालक बच्चादेखि चाहिँ अहिले रुवाराबासी छ घर घरमा। तपाईँको यो जुन सामाजिक सञ्जालमा यो व्यापक आइरहेको छ, घर घरमा चाहिँ आमा बुवाहरू रुवाराबासी भएको छ। यो बुवा र आमाको यो आँसु यो गृहमन्त्रीले पुस्नुपर्छ भन्ने कुरो जोरदारको आवाज उठाउन चाहन्छु। र सिङ्गो नेपालले अहिले यो बच्चाहरूको चाहिँ बलात्कारपछि हत्या गरिएकोमा ठुलो निन्दा र ठुलो भर्सना गरेका छन्।
सुन्नु न, यो घटनालाई हेर्दाखेरि चाहिँ आजसम्मको जति पनि बालबालिकाको यो बलात्कारितपछि घटना हत्या हुन्छ नि, यो घटनाहरू सरसर हेर्दाखेरि चाहिँ कुनै घरका पनि छोरी चेलीहरू सुरक्षित छैनन्, कुनै घरका पनि चेलीहरू सुरक्षित छैनन् जस्तो भान भइसक्यो यहाँ।
यो ठिक भन्नुभयो, सुरक्षित कुनै पनि ठाउँ छैनन्। जस्तो इन्ड्राइभ यो पठाउ चलाउनेमा पनि त त्यो अहिले घटना घटिरहेछ। किनभने यो पठाउको विषयमा पनि म तपाईँको मिडियाको कुरा उठाउन चाहन्छु।
त्यो फरक विषय भयो। जस्तो सुन्नु न, जस्तो कि उहाँहरू गाडी चालक रहेछ होइन, गाडी चालक सहचालक पर्नु भएको छ अहिले पक्राउमा। उहाँहरूले गाडी चलाउनु पर्ने, तर त्यो बालिकामाथि किन त्यो नराम्रो कुदृष्टिले हेर्नुभयो होला?
होइन, यो त अपराधी हो भन्ने कुरो त त्यसै थाहा भयो नि। अब बाल बच्चालाई के युवा युवतीलाई पनि थाहा हुँदैन नि चालक र सहचालक कस्तो व्यवहार हुन्छ भन्ने कुरो। तर मैले भन्न चाहन्छु चालक र यो ड्राइभर र खलासी भनेको जस्तो चुथिया व्यवहार त यो कसैले पनि गर्दैन। यो एकदम जोरदारले आवाज उठाउन चाहन्छु। तर यिनीहरूको न बोलीमा ठेगान छ, न बोली सही छ, न विचार छ, न बुद्धि छ। यिनीहरूलाई त यो जुन यातायात मन्त्रालयले पनि अब लाइसेन्स दिँदा पनि हरेक कुरा चाहिँ उनीहरूको हेरेर चाहिँ बुद्धि विचार हेरेर मात्रै परीक्षा लिएर मात्रै यिनीहरूलाई लाइसेन्स दिनुपर्छ।
सुन्नु न, अब निर्मला पन्तले न्याय नपाएको देशमा अब सानो बालिका 3 वर्ष बालिका गरिमा चौधरीले न्याय पाउलिन् त दाइ, तपाईँलाई के लागिरहेछ?
अब यसमा त म भन्न सक्दिनँ, किनभने निर्मला पन्त जस्तो पनि ऊ पनि त एउटा नाबालिगै हो नि। नाबालिका पनि बलात्कारपछि हत्या गरेको पनि हिजोका सरकारले छुपाएर राखेको हो, कारवाही गर्न नसकेको हो। अब त्यही बाटोमा अहिलेको गृहमन्त्री सुदन गुरुङले हिँड्नु भएन, किनभने कानुनलाई हेर्ने होइन जनताको आवाजलाई हेर्नुपर्छ गृहमन्त्रीले। म जोरदारले भन्न चाहन्छु, किनभने कानुनको किताबले मात्रै हुँदैन। अब जनताको आवाज लिएर चाहिँ यो गृहमन्त्रीले यिनीहरूलाई फाँसी दिनुपर्छ यो अपराधीहरूलाई भन्ने कुरो जोरदारले माग गर्न चाहन्छु म।
हिजोको दिनमा त पुरानो सरकार थियो होइन, आजको दिनमा त तपाईँकै सरकार छ, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ। सुदन गुरुङसँग धेरै मान्छेले आश गर्छन्, धेरै जनताले आश गर्छन् होइन, विश्वास पनि गर्छन्। त्यो भएर न्याय दिनुहुन्छ होला नि त सायद।
अब न्याय दिनु हुन्छ भने दिनुपर्छ भन्ने पक्षमा छु म, किनभने संविधानको धारा हेरेर होइन, हत्यारालाई चाहिँ बलात्कारी गरेर नाबालिगलाई हत्या गरेर जघन्य अपराध गरेको दृष्टिकोणलाई हेरेर सडकको जनताको आवाजलाई लिएर अहिलेको गृहमन्त्री सुदन गुरुङले संसदीय समिति बनाएर कानुन बनाएर यो हत्यारालाई फाँसी सजाय दिनुपर्छ भन्ने कुरो 3 करोड नेपाली जनताको आवाज पनि उठेको छ, मेरो पनि आवाज छ।
अब सुदन गुरुङले सायद न्याय दिनुहुन्छ होला सायद होइन। अब त्यो घरमा के बित्यो होला हेर्नु त, त्यो परिवारमा बिचरा सानो बालिका 3 वर्षको बालिका त्यसरी होइन करणी गरेर आत्महत्या गर्दाखेरि त्यो घरमा आफ्ना बाबुको परिवारको होइन आमाको कस्तो बेहाल भयो होला बिचरा, तपाईँले कल्पना गर्न सक्नुहुन्छ आज?
अब आज उहाँको परिवार मात्र होइन, सिङ्गो नेपाल रोएको छ, सिङ्गो नेपालीहरू रोएका छन्, सिङ्गो नेपाली आमाहरू रोएका छन्। यो सानो कुरो होइन। तिन नाबालक हुन्, 3 वर्षीय बच्चाले के थाहा छ तिनीहरूलाई, अबोध बालक होइनन्। त्यो सानो घटना होइन, यो इतिहास ठुलो घटना हो। यसमा गृहमन्त्रीले तुरन्त वक्तव्य जारी गरेर र कानुन बनाएर उसलाई फाँसीको सजाय हुनैपर्छ। यो जेल थुन्दैमा छोड्दैमा कुनै पनि अर्थ आउँदैन। यस्तो थुन्ने र गिरफ्तार गर्ने त कति भए कति गए, त्यसको अर्थै छैन।
यहाँ सुन्नु न, अब जेलमा पनि धेरै मान्छेहरू धेरै जनताहरू आम नेपालीहरू जान चाहन्छन् अरे क्या। जेलभित्र एकदम रमाइलो छ अरे हेर्नुहोस् है, जेलभित्र गएर खाना बस्न त्यहाँ पद हुन्छ अरे छुट्टो छुट्टै हेर्नुहोस्। त्यो भएर नि जेलभित्र धेरै मान्छेहरू अपराध गरेर जान चाहन्छन् अरे। त्यो भएर यो कानुन चाहिँ संशोधनै गर्न जरुरी छ। अब दुई तिहाई बराबरको राजसभा सरकार छ देशमा, अब गर्न सक्नु पर्ने होइन र भने क्या।
अब एकदम तपाईँले सही कुरो उठाउनुभयो। जति अपराधी, हत्यारा, ज्यानमारा, भ्रष्टाचारीहरू जेल जान्छन्, आइस आराम गरेर बसेका छन्, तिनी उद्योग चाहिँ व्यवसाय तिनी हुँदो रहेछ र तिनी जागिर पाउने, तिनी पैसा कमाउनु पाउने, हुँदा हुँदा तिनी व्यापारी पनि गरेर बसेको पाइएको छ मैले। त्यसमा जेल राख्ने भनेकै मामाहरू जाने हो, मामाहरूभन्दा आफ्नो मामाहरूभन्दा नि जेल मामाहरू चाहिँ यिनीहरूलाई आइस आराम गरेर बस्ने ठाउँ रहेछ भन्ने कुरो मैले ग्यारेन्टी साथ मैले भन्न चाहन्छु। अब यो जेल लाने र अवधि तोकेका हुन्छ नि, 5 वर्ष, 10 वर्ष, 20 वर्ष होइन, अब सिधै फाँसी दिनुपर्छ भन्ने कुरो जोरदारले माग गर्छु। र अहिलेको दुई तिहाई नजिकको सरकारले के गर्नु पर्यो, पहिलो संविधान संशोधन गर्नै पर्छ। संविधान संशोधन गरेर राष्ट्रिय सभा पेश गर्नु पर्यो। राष्ट्रिय सभाले तुरन्त चाहिँ राष्ट्रपतिमा पठाउनु पर्यो लालमोहर लाउनका लागि, किनभने बाहिर आवाज छ चाहिँ प्रतिनिधि सभा राजसभाको छ अनि राष्ट्रिय सभा काङ्ग्रेस एमालेको छ भन्ने होइन कि अब देश र जनताको लागि काङ्ग्रेस एमाले पनि त्यो संविधान संसदमा हस्ताक्षर गर्नै पर्छ, नत्र यो काङ्ग्रेस एमाले जनताले लाठो लिएर घर घरबाट लात हानेर लग्न पर्छ भन्न चाहन्छु म।
अब सुन्नु न, अब यही विषयमा जाउँ, यही विषय वरिपरि होइन इन्टरभ्यू गरौँ हामी चाहिँ। जस्तो यो 3 वर्षीय बालिका आज बलात्कृत भएर मृत्यु हुँदाखेरि, हत्या हुँदाखेरि गृहमन्त्री र तपाईँको सल्लाह सुझाव चाहिँ के छ?
मैले गृहमन्त्रीले के भन्न चाहन्छु भने यो अबोध बालबालिका 3 वर्षीय भनेको यिनीहरूलाई बामे सर्नै नसक्ने अवस्थाको बेलामा यस्तालाई बलात्कार गरेर हत्या गर्छ भने त्यसलाई फाँसीको उपायभन्दा अर्को के छ त भन्ने कुरो मेरो पनि तपाईँसँग प्रश्न र नेपाली जनतालाई पनि यसमा ठुलो आवाज उठाउन चाहन्छु।
गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब गृहमन्त्रीलाई मैले तपाईँकै मिडियामा के भन्न चाहन्छु भने अब संविधान संशोधन गरेर यी हत्याराहरूलाई चाहिँ गिरफ्तारमै चाहिँ अनुसन्धानकै घेरामा राखेर यिनीहरूलाई कानुन संशोधन गरेर बनाएर फाँसी दिनै पर्छ, अरू उपाय छैन। यो जेल तोकिनुको कुनै अर्थै छैन भन्न चाहन्छु म।
सुन्नु न, अब पुरानो पार्टी सत्तामा हुँदा चाहिँ यस्ता घटनाहरू घटेको थियो धेरै नै होइन। आज राजसभाको सरकार हुँदाखेरि चाहिँ झन् बढी घट्यो क्या यस्ता घटनाहरू। हेर्नु त, राजसभा सरकार छ देशमा, देशमा जनता सुरक्षित छन्, जनतालाई होइन सरकार भएको आभास हुन्छ भन्ने थियो।
अब
तर झन् राजसभाको सरकार आउँदा यस्तो घटना घट्यो कि हेर्नु त, कहाँ के घटना घटिरहेछ, कुन ठाउँमा के घटना घटिरहेछ। यो राजसभा सरकार बलियो नभएर के हो खास, कि शान्ति सुरक्षा दिन सकेन राजसभा सरकारले?
होइन, यो तपाईँले जुन प्रश्न गर्नुभयो सही प्रश्न गर्नुभयो। रासपाको सरकार हुँदा मात्रै यो बलात्कार हिंसा हत्या भएको होइन, हिजोदेखि भएको।
ठिक छ, पुरानो पार्टी सुन्नु न, हिजोदेखि भएको त्यो म मान्छु, तर आज राजसभा सरकार भनेको त जनताको सरकार हो। हिजो जेनजी आन्दोलन भइसकेर राजसभा सरकार बनेको हो नि त, जनताको सरकार हो भन्ने छ नि त मान्छेलाई। तर जनताको सरकार हुँदा पनि आज एउटा 3 वर्षको बालिका हेर्नु त बलात्कृत भएर मर्नु परेको छ क्या।
अब हो, ठिक हो, सरकार जनताको सरकार हो, तर संविधान चाहिँ पुरानो छ।
मेरो प्रश्न त्यहाँनिर हो।
किन संविधानले काम गर्न सकेन भन्न चाहन्छु म। हिजो जेनजीको आन्दोलन भयो, तर जेनजीको आन्दोलन भयो, चुनावी सरकार मात्रै भयो, संविधान संशोधन, संविधान अन्तरिम सरकार संविधान बनाउन नसक्नु नै आजको यो चाहिँ अवस्था आएको हो भन्न म चाहन्छु। हिजो जेनजीको जुन आन्दोलन गरे 76 जना बालबालिकाले ज्यान गुमाएको होइन, त्यो 76 जनाले खोइ न्याय पाएको? उनीहरूले नि त पाउनु पर्यो, न्याय पाउनु परेन। 76 जनाले पनि न्याय पाएको छैन भने
भनेपछि यसरी बुझ्नु पऱ्यो कि जनताले जे सोचेर भोट हालेको थिए त्योभन्दा बिल्कुलै फरक रहेछ राजसभा सरकार। जे सोचेर जे अपेक्षा गरेर भोट दिएको थिए आज त्यो आशा त्यो अपेक्षा चाहिँ पुरा हुन सकेन, ठ्याक्कै उल्टो भइदियो होइन। त्यसो भए
त्यो उल्टो होइन कि यो के भन्नु गयो भने हिजो जुन जेनजीहरूले 2 दिनमा भदौ 23 र 24 मा जुन आन्दोलन गरेर सत्ता पल्टाए नि, त्यो सत्ता पल्टाउनु बित्तिकै यो देशमा के भयो, अन्तरिम सरकार गठन गर्नु पर्ने छ, चुनावी सरकार गठन गर्नु र पछि गएर आम चुनाव गर्नु नै त्यो गलत भयो भन्न चाहन्छु म। किनभने हिजो जेनजीहरूले जुन उपलब्धि गरेका थिए, ठुलो उपलब्धि गरेका थिए, संविधानै संशोधन चेन्ज गर्नु पर्थ्यो, त्यो संविधानले काम गरेन भन्ने कुरो चाहिँ जेनजीहरूले गरेको उठाएको आन्दोलन नै, किनभने त्यो यी हिजोका भ्रष्ट हिजो पुराना नेताहरूले उल्टाइदिए। त्यो जब संविधान बलियो हुँदैन देश र जनताले न्याय पाउँदैन भन्ने कुरो ठोक्का गरेर भन्न चाहन्छु म।
भनेपछि तपाईँलाई
त्यसकारण संविधान संशोधन हुनैपर्छ कुनै हालतमा पनि।
यसरी बुझ्नु पऱ्यो कि भनेपछि बालेन सरकारले गरेको काम कारबाहीहरू राम्रो छ, तर यो संविधान च्यात्नुपर्छ, यो कानुन बलियो छैन, यो कानुन चाहिँ संशोधन गर्नुपर्छ, फेरबदल गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
मेरो भनाइ, तपाईँको प्रश्न ठ्याक्कै मेरो भनाइ त्यही हो, यो संविधानले काम गरेन।
त्यसो भए राष्ट्र सरकारले गरेको काम राम्रो छ, त्यसो भए
काम राम्रो छ, अगाडि बढेको कुरा ठिक छ, तर कानुन कारवाही गर्नलाई संविधानको धाराले रोक्यो। यो धारा नै भाँच्न पर्यो भन्ने म चाहन्छु। यो संविधान च्यात्नै पर्छ। यो संविधान जबसम्म रहन्छ नेपाली जनता र नेपाल र नेपालीले कहिले पनि न्याय पाउँदैन भन्ने कुरो ठोक्का गरेर भन्न चाहन्छु म।
तपाईँलाई त्यस्तो लागिरहेछ होइन त?
मलाई लागिरहेको छ, लागिरहेको भने आम नेपाली जनताले भन्न थालिसकेका छन् संविधान संशोधन गर्नै पर्छ। हिजो अपवित्र गठबन्धन काङ्ग्रेस एमाले दुईटै भन्दा माथिको संविधान संशोधन गर्ने नाटकले चाहिँ सरकार बनेका होइन। चोरफट्टा डाकाहरूले आखिरी संविधान संशोधन गर्ने न्याउमा सरकार बनाएर देश लुटेर खाएका होइन यिनीहरूले। त्यो संविधान हिजो 47को संविधान पनि यो जनताले न्याय पाएनन् होइन, त्यस कारण 72को संविधान ल्याएको होइन। त्यो 72को संविधान च्यातेर अब 84को संविधान ल्याउनु पर्छ भने जनताको आवाज उठ्न थालिसकेको छ।
हस्, यति धेरै बिजी हुनुहुन्थ्यो, मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।